अब यो विवाह विच्छेद, यो सम्बन्ध विच्छेद, यो डिभोर्स चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईहरुलाई म बताउन चाहन्छु। सबैलाई थाहा छ डिभोर्स भनेको के हो भन्ने कुरा, हो कि होइन? एउटा श्रीमानले अर्को श्रीमतीलाई के गर्नु, त्यागपत्र लेखेर अबदेखि म तिम्रो श्रीमती हुन चाहन्न, अबदेखि म तपाईँको श्रीमान हुन चाहन्न, अथवा तिम्रो श्रीमान हुन चाहन्न, अथवा तिम्रो श्रीमती हुन चाहन्न भनेर कानुनी रूपमा एउटा पत्र लेखेर हस्ताक्षर गरिसकेपछि त्यो के हुन्छ? के हुन्छ? अब तिनीहरू अलग भइहाल्छन्, पति अलग पत्नी अलग भइहाल्छन्। तपाईँले मैले अहिलेसम्म थाहा पाएको डिभोर्स यही हो, हो कि होइन? सबैले भन्नुहोस्, हो कि होइन? तर बाइबलले हामीलाई के भन्छ? डिभोर्स भनेको के हो? बाइबलले के अनुमति दिन्छ तपाईँ र मलाई डिभोर्स गर्नको लागि? अब तपाईँ र मलाई के अनुमति दिन्छ बाइबलले? अब तपाईँको विवाह भइसकेको छ, तपाईँ श्रीमान भइसक्नुभयो, तपाईँ श्रीमती भइसक्नुभयो, अब फेरि के छुट्टिन इजाजत दिन्छ त बाइबलले? हामीले यो कुरा थाहा पाउनु जरुरी छ। यदि हामीले थाहा पाउँदैनौँ भने हाम्रा सम्बन्ध विच्छेदहरू हुँदै जान्छन्, हुँदै जान्छन्, हुँदै जान्छन्, हुँदै जान्छन्, हुँदै जान्छन्, भइरहन्छ। हामीलाई पनि नर्मल लाग्छ सम्बन्ध विच्छेद गर्नको निम्ति। यदि तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने बार बार भनिएको छ, बार बार बताइएको छ, येशू ख्रीष्ट स्वयंले पनि सम्बन्ध विच्छेदको बारेमा खुलेर कुरा गर्नुभएको छ र बताउनु भएको छ। त्यही कारणले गर्दा के बाइबलले तपाईँ र मलाई सम्बन्ध विच्छेद गर्नको लागि अनुमति दिन्छ त, गर बाबु भनेर, गर बहिनी भनेर भन्ने कुराहरू आज म तपाईँलाई बताउन चाहन्छु। कतिको तपाईँहरू बाइबल पढ्नुहुन्छ, कतिको पढ्नु हुँदैन, त्यो कुरा म तपाईँलाई थाहा होला। त्यसै कारणले गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट छ, किनभने हामी यहाँ धेरै श्रीमानहरू छौँ, धेरै श्रीमतीहरू छौँ, हो कि होइन? र यहाँ धेरै श्रीमानहरू हुनुहुन्छ, धेरै श्रीमतीहरू हुनुहुन्छ, र यो कुरा तपाईँहरूले जान्नु जरुरी छ, बुझ्नु जरुरी छ। बाइबलले के भन्छ यो कुरा हामीले जान्नु जरुरी छ। त्यही कारणले गर्दाखेरि हेर्नुहोस्, उत्पत्ति 2 अध्यायको 18 देखि तपाईँ तलतिर हेर्दै जानुभयो भने त्यहाँ परमेश्वरले आदमलाई बनाउनु भएको कुरा छ। त्यसपछि बिस्तारै उहाँले आदमको लागि एउटा सुहाउँदो जोडी पनि बनाइदिनु भएको छ। अनि त्यो जोडीको नाम हब्बा थियो। तर त्योभन्दा अगाडि चाहिँ परमेश्वरले पहिला कसलाई बनाउनु भयो? सबैले भन्नुहोस्, कसलाई? पहिला माटोबाट परमेश्वरले आदमलाई बनाउनु भयो, अनि साइडमा राखेर परमेश्वरले अनि हब्बालाई पनि सँगसँगै बनाउनु भयो, हो हो र? यतातिर हब्बालाई राख्नु, आदमलाई पहिला राख्नुभयो, त्यसपछि फेरि साइडमा सँगसँगै बनाउनु भयो। पहिला चाहिँ परमेश्वरले आदमलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो, मतलब पुरुषलाई बनाउनु भयो, स्त्रीलाई होइन, पुरुषलाई बनाउनु भयो। अनि पुरुष बनिसकेपछि उहाँले उसलाई सुहाउँदो जोडी बनाउने कोसिसमा हुनुहुन्थ्यो। अनि उहाँले यसले आफ्नो सुहाउँदो जोडी खोज्न जानेको छ कि छैन भनेर चाहिँ सारा पृथ्वीमा भएका जति पनि जन्तु जनावरहरू जति पनि थिए सबै उसको अगाडि ल्याइदिनु भयो। ल छान, तेरो लागि सुहाउँदो जोडी को छ? टक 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 टक, गोरु आयो, गाई आयो, राँगा आयो, भैँसी आयो, के के आयो, के के। उसले नाम भन्दै गयो, यो त भैँसी हो, यो त राँगा हो, यो त बाघ हो, यो त भालु हो, यो त चितुवा हो, यो त जनावर, यो सब मेरो लागि कोही पनि सुहाउँदो जोडी छैन। उनी के के नाम राख्दो रहेछ त यसले भनेर चाहिँ परमेश्वरले उसको अगाडि ल्याउनु भयो। अनि जति पनि जनावरहरू छन् सबै मानिसले राखेको नाम थियो। अहिले पनि हामीले आफ्नो कोही पाल्तु पशु पनि एकदम रमाइलो नाम राखिदिन्छौँ, हो कि होइन? अनि त्यसपछि मस्त निन्द्रामा पार्नुभयो उसलाई, कहीँ पनि सुहाउँदो जोडी पाइएन। त्यसपछि उसको करङबाट निकालेर एउटा करङ निकाल्नुभयो, उसको करङमा मासु भरिदिनु भयो। अनि त्यसपछि एकदमै राम्री सुन्दरी ब्युटिफुल भनौँ या के भनौँ, अनि एकदमै आदम जस्तै सुहाउँदो जोडी बनाएर उसको अगाडि ल्याइदिनु भयो, जसलाई स्त्री भनियो। अथवा स्त्री पनि त्यतिखेर उहाँले भन्नु भएन, तर जब उसलाई देखाइयो, देखाउने बित्तिकै उसले तुरुन्तै भनेको छ, यो मेरो हाडको हाड मासुको मासु हो, यसलाई स्त्री भनिनेछ, किनभने यो पुरुषबाट निकालिएको। हालेलुया। अनि त्यही नै सुहाउँदो जोडी भयो। अनि नर नारी दुईजना जहिले पनि सुहाउँदो जोडी भयो, सहयोगी बने। त्यसपछि उनीहरू बिस्तारै परमेश्वरको भयमा डरमा हिँड्दै गए, हिँड्दै गए, चल्दै गए। अनि त्यसपछि पति र पत्नी उनीहरू थिए, परमेश्वरले यो सुहाउँदो जोडी बनाइदिनु भयो। हालेलुया। सबैले मसँग भन्नुहोस् हालेलुया। पति र पत्नी परमेश्वरले किन बनाउनु भयो? आदमलाई मात्रै बनाइदिएको भए हुन्थ्यो, अहिले यहाँ सबै पुरुषै पुरुष हुन्थ्यो होला, महिला कोही हुन्थेन होला, हो कि होइन? तर परमेश्वरले पति बनाउनु भयो, त्यसपछि पत्नी। किन उनीहरूलाई एक बनाउनु भयो भन्दाखेरि एक अर्काको सहयोगी हुनलाई, अनि तिनीहरू दुईवटा शरीर भए पनि एउटै शरीर हुनलाई उहाँले बनाउनु भयो। अनि एक अर्कामा सधैँभरि मिलिरहने, एकले अर्काको दुःख र सुखमा साथ दिइरहने, यसरी बनाउनु भयो है। अनि परमेश्वरले चाहिँ यसरी बनाउनु भयो। त्यही कारणले गर्दाखेरि जहिले पनि परमेश्वरले चाहिँ एउटा सुहाउँदो जोडी बनाइसकेपछि त्यो जोडी जहिले पनि मिलिरहने र कहिले पनि झगडा नगर्ने, सधैँ मिलेर बस्ने हुनुपर्छ। हालेलुया। हो कि होइन? अब के पति र पत्नी एकअर्कामा झगडा गर्नुहुन्छ त? झगडा गरेपछि के हुन्छ? ल भन्नुहोस्, झगडा गरेपछि के हुन्छ? श्रीमान र श्रीमतीको झगडा परेपछि के हुन्छ? मनमुटाव हुन्छ। यतातिर एउटा फर्किरहेको हुन्छ, अर्को उतातिर फर्किरहेको हुन्छ, हो कि होइन? भन्नुहोस् त। तपाईँहरूको पनि झगडा पऱ्यो होला, धेरै झगडा पर्छ होला, नपर्ने त कोही पनि छैन होला यहाँ। यहाँ तपाईँको कतिचोटि झगडा पर्छ दिनमा भनेपछि यहाँ फेरि लेख्नै गाह्रो होला, कति पर्छ कति झगडा। श्रीमान श्रीमतीको के हो, झगडा चाहिँ परि नै रहन्छ, परि नै रहन्छ। तर हामीले देख्छौँ आदम र हब्बाको कहाँ डिस्कस भएको छ, झगडा भएको छ, लडाइँ भएको छ, लेखेको छ बाइबलमा? आदम र हब्बाको यसरी झगडा भयो, यसरी झगडा भयो, तिनीहरूको सम्बन्ध विच्छेद नै भएको लेखेको छ? छैन। तर झगडा कहाँबाट सुरु भयो? अब झगडाले के गर्दो रहेछ भन्दाखेरि एकअर्का बीच मनमुटाव गर्ने, एकअर्का बीच एउटाले अर्कोलाई मन नपराउने, अर्कोले अर्कोलाई मन, पहिला चाहिँ मन पराएर विवाह हुने, अनि त्यसपछि एक हुने, त्यसपछि फेरि झगडा भएपछि के हुने त? सम्बन्ध विच्छेद हुने। सानो सानो कुरामा हामी चित्त बुझेन भने झगडा गर्न सुरु गरिहाल्छौँ, लडाइँ गर्न सुरु गरिहाल्छौँ हामी। किनभने हामी चाहिँ लडाइँ गर्नमा नम्बर 1 हुन्छौँ, झगडा गर्नमा नम्बर 1 हुन्छौँ। हामी पति र पत्नीमा एउटाले अर्कोले चर्को बोल्थ्यो भने ल त मलाई चर्को बोल्छस् भनेर अर्को चर्को बोल्न थालिहाल्छ। हेर्नुहोस् है, म सानो हुँदाखेरि हामी विश्वासी थिएनौँ त्यतिखेर। म त सानैबाट लगभग 4-5 वर्षको उमेरमा मैले विश्वास गरेँ भनौँ। यहाँ मेरा घरको सबैले विश्वास गरिसकेपछि हामीले विश्वास गरेको। म त्यतिखेर सानै थिएँ, तर म 2-3 वर्षको हुँदाखेरि मलाई याद छ, मेरो बुवाले चाहिँ यति रक्सी खाएर आउनुहुन्थ्यो, यति रक्सी खाएर आउनुहुन्थ्यो, जहिले पनि मम्मीलाई कुटेको याद हुन्छ, डड्याम डड्याम कुटेको याद। किनभने त्यतिखेर झगडा धेरै हुन्थ्यो मम्मी र बुवाको, एकदम लडाइँ हुन्थ्यो, रक्सी खाने आएर मारामार हुने। अहिले हुन्छ कि नै तपाईँको घरमा? अब हामी रक्सी खाँदैनौँ, हुँदैन भन्नुहोस्। हालेलुया, हो कि होइन? अनि त्यतिखेर म सानै हुँदाखेरि अहिले पनि त्यो छाप मलाई कहिले कता कता याद आउँछ, बुवाले मम्मीलाई पिटेको याद आउँछ। किनकि हामी त्यतिखेर के थिएनौँ, विश्वासी थिएनौँ। हामीलाई पति पत्नी कसरी मिल्नुपर्छ, कसरी बस्नुपर्छ भन्ने कुरा कसैले सिकाएको पनि थिएन। जब हामी विश्वासी भयौँ, जब हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ, जब मेरो बुवाले परमेश्वरलाई विश्वास गर्नुभयो, मम्मीले विश्वास गर्नुभयो, त्यसपछि झगडा बन्द। हालेलुया, झगडा बन्द। हालेलुया। म पनि छक्क परेँ, म बिस्तारै हुर्किँदै गएँ। अब त लडाइँ पनि छैन, झगडा पनि छैन, पिटाइ पनि छैन, कुदाइ पनि छैन, केही पनि छैन, कुटाइ पिटाइ केही पनि छैन। अब यो के भयो? किनकि उहाँले परमेश्वरको वचन पढ्नु भएछ। हालेलुया।
अब माया माया मात्रै छ, श्रीमानले श्रीमतीलाई माया, श्रीमतीले श्रीमानलाई माया मात्रै छ, सहयोग मात्रै छ, दुःख सुखमा साथ दिने कुराहरू मात्रै छ। यो कुरा चाहिँ परमेश्वरको वचनले सिकायो। यदि उहाँले परमेश्वरलाई विश्वास नगर्नु भएको भए अहिले त सम्बन्ध विच्छेद भएर कहाँ कहाँ पुगिसक्थ्यो होला थाहै थिएन। किनभने झगडाले सम्बन्ध विच्छेद गराउँछ, हो कि होइन? झगडाले सम्बन्ध विच्छेद गराउँछ, झगडाले चाहिँ तपाईँ र मलाई चाहिँ टिक्न दिँदैन एक ठाउँमा। त्यसै कारणले गर्दा कतिपटक हामी लडाइँ गर्न कोसिस गर्छौँ, आफ्नो श्रीमानसँग श्रीमतीसँग लडाइँ गर्न कोसिस गरिरहेको हुन्छौँ, ताकि हाम्रो झगडा ठुलो भइजाओस्। ठुलो भइसकेपछि हामी टाढा टाढा भयौँ, अब तैँले आफ्नो गरेर खा, मैले आफ्नो गरेर खान्छु। यो कुरा चाहिँ हाम्रो हृदयले होइन, शैतानले तपाईँ र मलाई हालिरहेको हुन्छ। तपाईँ र मेरो चाहिँ सम्बन्ध विच्छेद, श्रीमान र श्रीमतीको सम्बन्ध विच्छेद गराउनको निम्ति यो कुरा गरिरहेको हुन्छ। हेर्नुहोस्, यो कुरा गरिरहेको हुन्छ। परमेश्वरलाई धन्यवाद होस्, किनभने परमेश्वरले हाम्रो बुवा र मम्मीलाई एकदमै ठिक र राइट टाइममा चुन्नुभयो। यदि त्यो लामो समयसम्म चलिरहेको भए त्यहाँ हामी के के हुने थियो भन्ने त थाहा छैन, तर परमेश्वरले जब राइट टाइममा चुन्नुभयो त्यसपछि झगडाको साटो त्यहाँ माया भयो, प्रेम भयो। त्यसपछि परमेश्वरले त्यो सम्बन्ध विच्छेद होइन, सधैँ भइ रहिरहने त्यो सम्बन्धलाई एउटा के गर्नुभयो, बलियो पिल्लर जस्तो गरिकन मेरो बुवा र मम्मीको जीवनमा गाडिदिनु भयो। हालेलुया! यो हो परमेश्वरको वचनलाई बुझेको मानिसको तरिका। यो हो परमेश्वरको वचनलाई हृदयदेखि जानेको मान्छेले गर्ने काम। किनकि जब परमेश्वरको वचन हृदयमा गढ्छ त्यसले काम गर्छ। हालेलुया! हामी मुखले बोल्ने मात्र होइन कि परमेश्वरको वचनले यस्तो भन्छ, उस्तो भन्छ, यो भन्छ, त्यो भन्छ, गर्ने पनि हुनुपर्छ। आमेन। गर्ने पनि हुनुपर्छ। बोलेर त हामी केही पनि गर्न सक्छौँ, बोल्न त हामी धेरै सक्छौँ, गराउन त धेरै सक्छौँ, तर गर्न चाहिँ धेरै कम्ती मान्छे छन्, गर्ने मान्छेहरू धेरै कम्ती छन्। त्यही भएर वचन तपाईँ र मैले बोल्छौँ भने त्यसलाई पुरा पनि गर्नुपर्छ, किनकि परमेश्वरको वचन सत्य छ, बोलेर ख्याल ठट्टा तरिकाले उडाउनेवाला वचन होइन। हालेलुया! हो, पति र पत्नी बिच चाहिँ के हुन्छ त, सानातिना कुराहरूमा चाहिँ जहिले पनि भनाभन त भइहाल्छ, लडाइँ त परिहाल्छ, हल्का फुल्का त भइहाल्छ। किनभने एउटा भनिन्छ नि, पति र पत्नीको झगडा के रे? सबैले भन्नुहोस् न, के रे? परालको आगो। परालको आगो कस्तो हुन्छ? दन्किन्छ कि नै? परालमा केही जल्दैन? परालको आगोमा केही जल्दैन? जल्छ कि जल्दैन? जल्छ, खतरा जल्छ। पराल धेरै भयो भने खतरा जल्छ, तर एकैछिन हो जल्ने भनेको, त्यसपछि कहाँ जान्छ कहाँ थाहै हुँदैन। हो, तपाईँको र श्रीमान र श्रीमतीको झगडा पनि यस्तै हो, एकछिन जल्ने हो, त्यसपछि मिल्ने हो। हालेलुया! सबैले भन्नुहोस् न हालेलुया। किनभने कहिलेकाहीँ झगडा पनि हुनुपर्छ, झगडा भएन भने फेरि माया हुँदैन भन्छन्, हो कि होइन? झगडा हुँदैन भने माया कस्तो खालको अरे, कस्तो चित्त बुझा बुझाइ गरे हो, केही पनि खटपट छैन, केही न पनि केही छैन, खटपट त भइहाल्छ। एउटा के भन्छ, कुनै पनि एउटा समूह छ भने त्यो समूहबिच झगडा भएन भने त्यो समूह बलियो हुँदैन रे। किनभने त्यो समूहबिचमा एकदम एकले अर्काको प्रतिपादन गरेर यो गल्ती छ, यो सही छ, यो त्यो छ, यो त्यो छ भनेर एकदम त्यसलाई के भने एकदम निचोडमा निकाल्यो भने त्यो समूह बलियो हुन्छ। हो, त्यस्तै श्रीमान श्रीमतीको बिच पनि कहिलेकाहीँ कसैको गल्ती हुनसक्छ, कसैको के भन्छ मिस्टेक हुनसक्छ। त्यो कुरालाई तपाईँ र उसले मिलेर केलाउनु भयो भने, मिलेर त्यसलाई काम गर्नुभयो भने त्यो अझ बलियो हुन्छ। हालेलुया। त्यही भएर परालको आगोसम्म हामी जान सक्छौँ, तर अर्को के को आगो रे, के भन्छ, ग्यासको आगो भयो भने त सिद्धियो, त्यो त बलिरहन्छ, जति पानी हाले पनि निप्दैन, पानी हालेको हाले हालेको हालेको पनि निप्दैन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई आज भन्न चाहन्छु, कतिपय श्रीमान श्रीमतीहरूको के हुन्छ भने बानी हुन्छ, क्षमा नगर्ने बानी हुन्छ, बिल्कुलै क्षमा नगर्ने। गल्ती हुने बित्तिकै तपाईँले गल्ती गर्नुभयो भने गल्ती गर्नुभयो, अब म तपाईँलाई क्षमा दिनेवाला छैन।
यस्तो कडा हुन्छन् कति व्यक्तिहरू, श्रीमान पनि त्यस्तै कडा हुन्छन्, श्रीमती पनि त्यस्तै कडा हुन्छन्। अनि दुइटै कडा भएपछि के हुने हो? खतम, जिन्दगी फेरि सम्बन्ध विच्छेदमै जाने भयो, फेरि टुट्ने भयो, फेरि अलग हुने स्थिति आयो। तर तपाईले गल्ती गर्नुभएको छ भने माफी माग्नु र माफ गरिदिनु चाहिँ सबैभन्दा ठुलो एउटा सम्बन्ध विच्छेदलाई बचाउने उपाय हो। हालेलुया। एउटा माफी दिनु, क्षमा दिनु भनेको सम्बन्ध विच्छेदलाई बचाउने एकदमै सबैभन्दा ठुलो के हो? उपाय हो। यदि तपाईँले माफ दिन जान्नुभएको छ, यदि माफ लिन जान्नुभएको छ भने त्यहाँ ठुलो के हुन्छ? एकदमै ठुलो सम्बन्ध अझै प्रगाढ हुँदै जान्छ। त्यसै कारणले गर्दाखेरि कतिपटक त के हुन्छ भन्दाखेरि कतिचोटि एउटा गल्ती गरिरहेको हुन्छ, श्रीमतीले गल्ती गरिरहेको हुन्छ, श्रीमानले माफी माग्नु परिरहेको हुन्छ। याद गर्नुहोस्, हो कि होइन? श्रीमतीले गल्ती गरिरहेको हुन्छ तर श्रीमानले गएर माफ माग्नु पर्ने भइरहेको हुन्छ। माग्नु भएको छ कसैले? यदि माफ माग्नुभयो भने त्यो सम्बन्ध अझै प्रगाढ हुन्छ। हालेलुया। त्यसरी नम्र हुनुपर्छ। नम्र बनिदिनु भयो भने त्यहाँ तपाईँले काम हुन्छ, तपाईँको जीवनमा काम हुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि कतिपटक हाम्रो सम्बन्धहरू क्षमा नदिएको कारणले गर्दाखेरि बिग्रेको हुन्छ, क्षमा नदिएको कारणले, क्षमा नलिएको कारणले गर्दाखेरि बिग्रेको हुन्छ। यो कुरा तपाईँले मैले बुझ्नुपर्ने आवश्यक छ। सानोतिनो झगडा भनाभनले चाहिँ श्रीमान श्रीमती बीच कहिलेकाहीँ ठुलो फाटो ल्याउन सक्छ। अनि जुन फाटो चाहिँ त्यही भनाभनमा, त्यही सानोतिनो कुरामा चाहिँ शैतानले ठुलो काम गर्छ अनि तपाईँ र मलाई चाहिँ विच्छेद बनाइदिन्छ। मतलब तपाईँ र मलाई होइन, श्रीमान र श्रीमतीलाई विच्छेद बनाइदिन्छ। हेर्नुहोस् है, सम्बन्ध विच्छेदको बारेमा आज म तपाईँसँग कुरा गर्दैछु। याद राख्नुहोस्, पति र पत्नी बीच झगडा जहिले पनि शैतानले ल्याउने कोसिस गर्छ। जहिले पनि श्रीमान श्रीमती झगडा होस् भन्ने चाहन्छ, श्रीमान श्रीमती बीच फाटो होस् भन्ने चाहन्छ, किनकि उसले त तपाईँलाई अलग गराउन चाहन्छ। यो चाहिँ परमेश्वरबाट होइन, शैतानबाट आउने कुरा हो। याद गर्नुहोस्, आज त्यो झगडा तपाईँले बिस्तारै बिस्तारै ठुलो बनाउनु भयो भने त्यो चाहिँ विच्छेद हुन्छ। विच्छेद भइसकेपछि त्यहाँ हाम्रो जीवनमा अनि शैतानको काम पुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँलाई म बताउन चाहन्छु, के एउटा विश्वासी श्रीमानले अथवा विश्वासी श्रीमतीले विवाह विच्छेद गर्नुहुन्छ, डिभोर्स गर्नुहुन्छ कि हुँदैन? आज म तपाईँलाई बाइबलबाट बताउन चाहँदैछु। हुन्छ भने कसरी हुन्छ, हुन्न भने कसरी हुन्छ भन्ने कुरा बताउन चाहँदैछु है। किनकि यहाँनिर तपाईँले र मैले बुझ्नुपर्ने कुरा यही छ कि डिभोर्सले श्रीमानलाई कसरी अलग गर्छ, श्रीमतीलाई कसरी अलग गर्छ र तिनीहरू अब मुक्त हुन्छन् एकअर्कामा। पति र पत्नीले छुटकारा पाउँछौँ एकअर्काको बिच यो डिभोर्सले चाहिँ। अनि तिनीहरू चाहिँ कानुनबाट पनि मुक्त हुन्छन्। पतिले अर्को विवाह गर्न पाउँछ, पत्नीले पनि अर्को विवाह गर्न पाउँछ। अहिले हाम्रो नेपालको संविधान अनुसार, कानुन अनुसार। अब नेपालको संविधान र कानुन अनुसार त्यो छ भने बाइबलले तपाईँ र मलाई डिभोर्सको बारेमा के भन्छ भन्ने कुरा छ। हालेलुया। मत्ती 19 अध्यायको निकालौँ सबैजनाले। मत्ती 19 अध्याय, मत्ती 19 अध्यायको यतिखेर म पढ्न चाहन्छु 4 देखि 6 सम्म है, सबैजनाले निकाल्नुहोस्। मत्ती 19 अध्यायको 4 देखि 6 पदसम्म हामी यहाँनिर यसरी लेखिएको कुरा म तपाईँको अगाडि पढ्छु। तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्टाओस्। हालेलुया। कस्तो खतरा वचन छ यहाँनिर, हेर्नुहोस् त, कति डरलाग्दो कुरा छ। के भनिएको छ रे? परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, त्यसलाई कसैले पनि नछुटाओस्, कुनै मानिसले नछुटाओस्, अलग नगरोस्, सम्बन्ध विच्छेद नगराइदियोस्। बुझ्नुभयो नि? सम्बन्ध विच्छेद नगराइदियोस्, किनकि परमेश्वरले एकसाथ जोड्नुभयो। परमेश्वरको के अरे योजनामा एकसाथ जोड्नुभयो। अब जुन परमेश्वरले जोड्नु भएको कुरा छ त्यसलाई कसैले पनि नछुटाओस्। यहाँनिर गजबको कुरा छ। तपाईँले पनि कतिपटक हामी कसैको श्रीमानलाई कसैको श्रीमतीबाट अलग गर्ने कोसिस गरिरहेका हुन्छौँ। श्रीमान श्रीमती कोसिस गरिरहेका हुँदैनन्, तर अर्को मान्छेले छुटाउने प्रयास गरिरहेको हुन्छ। तर यहाँ वचनले भनेको छ कुनै मानिसले नछुटाओस्। के हो, के काम हुन्छ? श्रीमतीको जुन श्रीमान र श्रीमती अलिकति झगडा भए हुन्छ, लडाइँ भए हुन्छ, त्यसपछि श्रीमानलाई मान्छेहरूले पुरा कानमा भरिदिने, श्रीमतीलाई पनि मान्छेले पुरा कानमा के गरिदिने, भरिदिने, कुरा लगाइदिने, हो कि होइन? यो छ, त्यो छ, हलाना छ, फलाना छ, यस्तो छ, उस्तो छ, ए के गरिस्, यस्तो गरिस्, उस्तो गरिस् भनेर एकदमै मान्छेको त्यो श्रीमानको कान भरिदिने, श्रीमतीको कान भरिदिने गर्ने हाम्रो मान्छेको बानी हुन्छ। यदि तपाईँले पनि त्यस्तै गरिरहेछौ भने परमेश्वरको वचन अहिले बुझिहाल्नुभयो, कसैले पनि नछुट्याओस्। ए मानिस, तेरो अधिकार छैन जसले परमेश्वरले जसलाई जोड्नुभयो के तैँले छुटाउन सक्छस्? उसको कुरालाई उसलाई लगाइदिने, उनको कुरालाई उसलाई लगाइदिने। यो कुरा लगाउँदा लगाउँदा अनि के हुन्छ? विच्छेद भइहाल्छ। बुझ्नुभयो? कुरा लगाउने तपाईँको र मेरो बानी छ भने याद गर्नुहोस्, परमेश्वरको वचनले भनेको छ यदि तपाईँले यस्तो काम गर्दै हुनुहुन्छ भने होसियारी हुनुहोस्, परमेश्वरको वचनले यो तपाईँलाई अनुमति दिँदैन। कसैको श्रीमान र श्रीमतीलाई छुट्याउने हामी सक्दैनौँ र सक्ने पनि होइन। लागि परेका हुन्छन्, उसको के अरे सम्बन्धलाई छुटाउने प्रयास गरिरहेका हुन्छन्। हेर्नु है, श्रीमानले भन्दा श्रीमतीले भन्दा अरू मानिसहरूले चाहिँ एकदम छुटाउने प्रयास गरिरहेको कुरा यहाँ हामीले देख्छौँ। त्यही भएर वचनले भनेको यो जोडिएको सम्बन्धलाई अब कसैले पनि नटुटाओस्। हालेलुया। सबैजनाले भनौँ हालेलुया। एउटा डिभोर्सको केस थियो, म भन्न चाहन्छु एउटा डिभोर्सको केस के थियो भन्दाखेरि श्रीमान श्रीमती एकदमै मजाले मिलेर बसिरहेका थिए, मिलेर मजाले बसिरहेका थिए। तर एक दिन श्रीमतीको कानमा कसैले नराम्रो कुराहरू फुकिदियो। के गरिदियो? नराम्रो कानमा फुकिदियो। तेरो श्रीमान यस्तो, तेरो श्रीमानले तेरो लागि केही गरेन, यस्तो गरेन, उस्तो गरेन, हलाना गरेन, फलाना गरेन, अब तैँले यो श्रीमानलाई छोड्नुपर्छ, तेरो लागि यो लायकको छैन भनेर उसको कानमा चाहिँ छिमेकीहरूले अथवा आफन्तले के गरिदिए? फुकिदिए। अनि त्यसपछि उसलाई त्यस्तो लाग्न थाल्यो कि ओहो, मैले त मेरो श्रीमान मेरो लागि लायकको रहेनछ भनेर उसले चाहिँ भित्र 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 सोच्न थाले। अनि सोच्न थालिसकेपछि अनि बिस्तारै बिस्तारै उसको नाटक सुरु भयो। श्रीमानको अगाडि उसको नाटक सुरु भयो। अनि नाटक सुरु हुने बित्तिकै के भयो? श्रीमानले जतिसुकै बोलाउँदा पनि नबोल्ने, खाना आऊ भन्दा पनि नआउने, रिसाको रिसाइ गर्ने, त्यसपछि के भन्छ एउटा झगडाको सुरु स्टार्ट भइगयो। अनि त्यहाँपछि माइतै गएर बसिदिने, माइत गएर बोलाउन आउँदाखेरि पनि नआउने, यो गरिदिने त्यो गरिदिने, हलाना गरिदिने, पछि लास्टमा के चाहियो? मलाई डिभोर्स चाहियो, हो कि होइन? मलाई डिभोर्स चाहियो रे। अब श्रीमतीले त्यस्तो भनिसकेपछि श्रीमान छायाबाट खसे जस्तो भइगयो। अब गर्ने के? होइन, मेरो गल्ती के छ भन न, भन मेरो गल्ती के छ, मैले त केही गल्ती गरेको छैन, तिमीले मलाई यस्तो किन गर्यौ भन्दाखेरि नै मलाई चाहियो भनेपछि चाहियो, एक चाहियो, दुई चाहियो, तिन चाहियो, अब म तिमीसँग बस्न सक्दैन भनिसकेपछि अन्त्यमा श्रीमानले चाहिँ के गर्यो भन्दाखेरि मनको त्यो मुटुलाई गरुङ्गो भारी बनाउँदै अनि अदालतमा गएर चाहिँ सिग्नेचर हानिदियो। अझ अन्तिम क्षणसम्म पनि उसले भन्दै थियो कि अब अझै पनि समय छ, तिमीले जुन बोलेको कुरा त्यसलाई फिर्ता ल्याऊ, हामी जाउँ घरतिर।
भन्दाखेरि पनि मानेनन्। आखिरीमा श्रीमानले साइन गर्नै पर्यो, श्रीमतीको साइन भयो। त्यसपछि के भयो भन्दाखेरि डिभोर्स भइसकेपछि अब श्रीमान आफ्नो बाटोतिर लाग्यो, श्रीमती आफ्नो बाटोतिर लाग्यो। पछि बिस्तारै बिस्तारै अब श्रीमानले त त्यागिसकेको कुरा हो, तर श्रीमती भने फेरि फिर्ता हुने कोसिस गरिन्। ओहो, मैले त डिभोर्स दिएर धेरै ठुलो गल्ती गरेछु, यो के भयो मेरो जीवनमा, मेरो दिमागमा यो के भयो, मैले कसरी मेरो श्रीमानलाई धोका दिएँ, मैले कसरी यो श्रीमानलाई यत्रो ठुलो पाप मेरो जीवनबाट भयो भन्दाखेरि चाहिँ फेरि रोई चिच्याई कराई श्रीमानलाई के अरे भन्छ वापस गर्ने कोसिस गरे। र अन्तमा श्रीमानको त्यत्रो ठुलो मन, त्यत्रो ठुलो मुटु बनाऊ, त्यत्रो माया बनाऊ, फेरि पनि श्रीमानले श्रीमतीलाई ग्रहण गरे। यस्तो माया गर्ने मान्छे कतै पनि पाइँदैन, एकचोटि सिग्नेचर हानेर गइसकेको व्यक्ति। यस्तो केसहरू छ। मैले भन्न खोजेको के भन्दाखेरि मान्छेको दिमागमा चाहिँ के शैतानले यस्तो कुरा हालिदिन्छ कि उसलाई श्रीमानबाट अलग गर्ने, श्रीमतीबाट अलग गर्ने कोसिस गर्दछ। लेखेको छ, तिनीहरूले उहाँलाई भने, मोसाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्याग्ने आज्ञा दिए भनेर यहाँनिर एकदम येशूलाई जवाब गरेको, के अरे क्वेसन गरेका छन्। उहाँले तिनीहरूलाई भन्नुभयो 8मा, तिमीहरूको हृदयको कठोरताले गर्दा नै हो मोसाले पत्नीलाई त्याग गर्ने अनुमति तिनीहरूलाई दिएका हुन्, तर सुरुदेखि यस्तो थिएन। म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नो पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागीकेलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ। ल हेर्नुहोस्, यहाँनिर भेरी भेरी इम्पोर्टेन्ट। हामी विवाह विच्छेद, सम्बन्ध विच्छेद त गर्न सक्दो रहेछौँ, तर अन्तिम स्थितिमा मात्रै। एउटा परिस्थिति परमेश्वरले दिनुभएको छ, येशूले दिनुभएको छ। योभन्दा अगाडि त्यस्तो थिएन। मोसाले त के भनेको छ, तिमी सानोतिनो झगडा हुँदाखेरि पनि त्यागपत्र लेखेर देऊ, छुट्टिन सक्छौ, किनभने तिनीहरू घरिघरि मेरो श्रीमतीसँग झगडा हुन्छ, घरिघरि मेरो श्रीमानसँग झगडा हुन्छ, मेरो लडाइँ हुन्छ, मेरो कुरा हुन्छ, म मेरो कुरा मिल्दैन, योसँग बस्न सक्दैन भनेर कराउने कोसिस गरिरहेको थिए। एकदमै मोसालाई उसको दिमागमा यो कुरा हालिरहेका थिए। त्यही भएर मोसाले चाहिँ एकदम के गरे, उनीहरूको हृदयताको कठोरको कारणले गर्दाखेरि पत्र लेखेर दिए, ल अब तिमीहरू अलग हौ, छुट्टाऊ, छुट्याउ, तिमीहरू एक साथ बस्न सक्दैनौ भनेर भनेका थिए। तर यहाँनिर येशूले चाहिँ के भन्नुभयो भन्दाखेरि एउटा कारण, ल सबैले भन्नुहोस् त, एउटा कारण भन्नुहोस् त, सबैले भन्नुहोस्, एउटा कारण, एउटा कारणले दिन सकिन्छ, एउटा कारणले डिभोर्स दिन सकिन्छ, त्यो हो व्यभिचार। सानोतिनो झगडाको कारणले होइन, मनमुटावको कारणले होइन, लडाइँको कारणले होइन, तर एउटा कारण, त्यो हो व्यभिचार। व्यभिचार भनेको के हो भन्दाखेरि श्रीमानले श्रीमती हुँदा हुँदै अरू स्त्रीहरूसँग लागेर हिँड्ने, होइन? घरमा श्रीमती छ, आफ्नो श्रीमती यस्तो राम्री श्रीमती छ, तर ऊ चाहिँ अरू केटीहरूसँग लागेर हिँडिरहेछ। घरमा श्रीमान छ, यस्तो ह्यान्डसम श्रीमान छ, तर श्रीमती भने अरू केटाहरू लिएर हिँड्दै गरेको छ। विचार गर्नुभयो? अरू केटाहरू के भन्छ, कहिले कहाँ, कहिले कहाँ, कहिले होटलमा, कहिले कता, कहिले कता। केटाको पनि त्यस्तै, श्रीमानको पनि त्यही पारा, श्रीमतीको पनि त्यही पारा भयो भने के भन्छ त्यसलाई, के भन्छ? व्यभिचार। यदि यस्तो कुरा तपाईँले आफ्नो श्रीमानले गरेको थाहा पाउनुहुन्छ, श्रीमतीले गरेको थाहा पाउनुहुन्छ, तपाईँलाई अधिकार छ, येशूले भन्नुभएको छ डिभोर्स देऊ, हो कि होइन? यसमा छुट छ, छुट छ। तर तपाईँ सानोतिनो झगडा गर्नुभएको छ, लडाइँ गर्नुभएको छ, मेरो चुरा फुटालिदियो भन्नुभएको छ, मलाई अलि एक थप्पड हानिदियो भन्नुभएको छ, मलाई डिभोर्स चाहियो, एक थप्पडले हान्यो मलाई भनेर डिभोर्स चाहियो, त्यो त के हो? त्यो कुराले यहाँनिर परमेश्वरको वचनले तपाईँलाई अलाउ गर्दैन। तर के गर्छ भन्दाखेरि तपाईँ श्रीमती हुँदा हुँदै श्रीमानले अरू केटीहरूलाई, अरू परिस्थितिहरूलाई हेरिरहेको छ, उतातिर गएर आफ्नो जिन्दगी बिताइरहेको छ, उतातिर गएर ऊ के भन्छ रमाइलो गरिरहेको छ। यदि तपाईँले थाहा पाउनु भएको छ भने तपाईँले अधिकार छ, परमेश्वरको वचनले भन्छ त्यसलाई सिग्नेचर हानिदेऊ। हालेलुया। किनकि परमेश्वरकै अगाडि त त्यो यति ठुलो बेइज्जती छ भने श्रीमतीको अगाडि कति होला? याद गर्नुहोस्, श्रीमतीको अगाडि यतिको बेइज्जती हुन्छ भने परमेश्वरको अगाडि कतिको बेइज्जती हुन्छ होला त्यो मान्छे? किनभने उसलाई परमेश्वरले सुहाउँदो जोडी दिँदा दिँदै पनि, सुहाउने जोडी दिँदा दिँदै पनि त्यो सुहाउने जोडीको उसले कदरै गर्दैन भने, उसले बाहिर बाहिर गएर हिँड्छ भने, श्रीमानले बाहिरबाट हिँड्छ, श्रीमती बाहिरबाट हिँड्छ भने त्यसलाई चाहिँ येशूले स्वयं अधिकार दिनुभएको छ कि तिमीहरूले विवाह विच्छेद गर्छौ। एउटा कारण, सबैले भन्नुहोस् त, एउटा कारण, केवल एउटा कारण, अरू कारण होइन। फेरि म तपाईँलाई यो के अरे वचनभन्दा बाहिरमा जहाँ लाँदैन, एउटै कारण हो हामीले विवाह विच्छेद गर्ने एउटा एकदम स्ट्रङ कारण छ, त्यो हो व्यभिचार। यदि त्यो बाहेक कसैले विवाह विच्छेद गर्छ भने के भनेको छ, त्यो छुटिएको श्रीमानले कसैलाई बिहा गर्छ भने त्यसले पनि व्यभिचार गर्छ, छुटिएको श्रीमतीलाई पनि कसैले बिहा गर्छ भने त्यसले पनि व्यभिचार गर्छ भनेर भनेको छ। अहिले भर्खर मैले तपाईँलाई अगाडि पढेँ कि पढेन? पढेँ। त्यसै गरेर याद गर्नुहोस्, परमेश्वरको वचन चाहिँ पावरफुल छ। आज परमेश्वरको वचनले के भन्छ भन्दाखेरि कसै श्रीमान श्रीमतीहरू अलग नहुन्, जसलाई परमेश्वरले जोड्नु भएको छ त्यसलाई कसैले पनि नछुट्टाओस्। हालेलुया। एउटा कारण बाहेक अरू कारणमा हामी सानोतिनो झगडामा कसले अलिकति ठुलो बोल्दैमा, अलिकति सानोतिनो थप्पड लाउँदैमा त्यस्तो तरिकाले हाम्रो विच्छेद भयो भने यो ठुलो दुर्भाग्य हो, यो ठुलो एक डरलाग्दो कुरा हो। तर तपाईँ र म साँच्चै नै मेरो श्रीमानले मलाई धोका दिइरहेको छ, मेरो श्रीमतीले मलाई धोका दिइरहेको छ भन्ने तपाईँलाई सत्य तथ्य कुरा थाहा छ भने तपाईँले दिन सक्नुहुन्छ। भेरी भेरी यो भन्छ के भन्छ, एकदमै सही तरिकाले दिन सक्नुहुन्छ। वचनले भनेकै छ, यसले तपाईँ र मलाई सिकाएकै छ। तर म भन्छु सानोतिनो कुरामा बाइबलले भन्छ, सानोतिनो कुरामा के अरे के भन्छ, श्रीमान श्रीमतीको के अरे झगडा परालको आगोमा तपाईँ र मैले चाहिँ के गर्न सक्दैनौँ, सम्बन्धबिद्छेद गर्न सक्दैनौँ। यो बाइबलले तपाईँ र मलाई सरासर गलत भन्छ। तर एउटै कारण, व्यभिचारको कारण बाहेक तपाईँ र मैले आफ्नो श्रीमतीलाई श्रीमानलाई सम्बन्धबिद्छेद गर्न सक्दैनौँ। हालेलुया। श्रीमानहरू श्रीमतीहरू, हामीले बुझ्नुपर्ने कुरा यो हो कि शैतानले तपाईँ र मलाई जाल थापेको हुन्छ, पासो थापेको हुन्छ। जुन पासो आज सानो सानो कुराहरूले अड्काएको हुन्छ, त्यही कुराबाट ठुलो दन्किने कुरा हुन्छ। तर त्यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। तर तपाईँलाई परमेश्वरको वचनले भने चाहिँ कसै श्रीमानले तपाईँलाई धोका दिइरहेको छ, श्रीमतीले धोका दिइरहेको छ भने यो कुरामा चाहिँ परमेश्वरको वचनले अलाउ गर्छ, अनुमति दिन्छ कि तपाईँले उसलाई त्यागपत्र दिन सक्नुहुन्छ। किनभने अब तपाईँको लायकको भएन त्यो व्यक्ति, किनभने तपाईँ हुँदाहुँदै अरू श्रीमतीलाई उसले आँखा लगाइरहेको छ, हो कि होइन? सबैले भन्नुहोस्, हो कि होइन? तपाईँ हुँदाहुँदै, तपाईँ श्रीमती हुँदाहुँदै अरू श्रीमानहरूलाई के अरे श्रीमतीहरूलाई आँखा लगाइरहेको छ भने त्यो व्यक्ति तपाईँको कसरी हुन्छ? अब हुन्छ? श्रीमानहरू पनि श्रीमतीहरू पनि अब श्रीमान हुँदाहुँदै अरू केटाहरूसँग गइरहेको छ, अरू केटाहरूसँग आँखा लगाइरहेको छ भने अब तपाईँको श्रीमती कसरी हुन्छ? हुन्छ? ल हाम्रो दाजुभाइहरूलाई सोध्छु, हुन्छ? दाजुभाइहरूलाई भनेको दिदीबहिनी पो बोल्नुभयो भने त्यस्तो राम्रो लाग्छ त तपाईँहरूलाई? भन्नुहोस् त। तपाईँ श्रीमान हुँदा हुँदै तपाईँको श्रीमतीले अरू अरू केटाहरूसँग लागेको राम्रो लाग्छ त? अब बल्ल कुरो बुझ्नुभएछ। यता लाग्छ त? तपाईँले त्यतिखेर छोड्न मन गर्नुहुन्छ होला है, हो कि होइन? त्यही कारणले गर्दा परमेश्वरको वचनले यहाँनिर भनेको छ व्यभिचारलाई सबैभन्दा ठुलो कुरा देखाउँछ। परमेश्वरको वचनले अर्को कुरा के भन्छ भन्दा व्यभिचार भनेको यस्तो चिज हो जो अरू पाप मान्छेले बाहिर गर्छ, तर व्यभिचार चाहिँ आफ्नो शरीरको विरुद्धमा गर्छ भनेको छ। परमेश्वरको वचनले व्यभिचार आफ्नै शरीरको विरुद्धमा गर्छ भनेको छ। चाहे त्यो श्रीमान होस्, चाहे श्रीमती होस्, चाहे भर्खरको कुमारी केटी होस् या कुमार केटा होस्। त्यसैले जुन कुरा परमेश्वरले जोड्नु भएको छ त्यसलाई छुट्याउने, टुटाउने र त्यसको विफल बनाउने कुराहरू हाम्रो जीवनमा होइन। एक कारण छ, जुन कारण व्यभिचार हो, त्यो कारण त तपाईँ आफैलाई परमेश्वरले छुट दिनुभएको छ भने यसमा हामी गर्न सक्छौँ। अरू कुनै कुरामा पनि परमेश्वरले तपाईँ र मलाई छुट दिनुभएको छैन। अनि हामी श्रीमानहरू, श्रीमतीहरू, अब बन्ने श्रीमतीहरू, बन्ने श्रीमानहरू पनि याद गरौँ कि हामी सम्बन्ध विच्छेदको लागि जोडी जोड्न कोसिस गरिरहेका छैनौँ, तर हाम्रो अन्तिम साससम्मको लागि हामी जोडी खोजिरहेका छौँ। हालेलुया। परमेश्वरको वचनले यही सिकाउँछ कि यो जोडीलाई कसैले नटुटाओस्। भनेपछि एउटै कारण छ, व्यभिचारको कारण बाहेक कसैले छुटाउने प्रयास गर्छ भने त्यो चाहिँ व्यर्थको कुराहरू हो, त्यो चाहिँ हाम्रो आफ्नो मनको कुराहरू हो, आफ्नो चाहको कुराहरू त्यहाँनिर आउँछ, संसारको कुराहरू त्यहाँनिर आउँछ, तर परमेश्वरको कुराहरू योबाट आउँछ। यदि तपाईँलाई आफ्नो श्रीमानले धोका दिइरहेको छ, श्रीमतीले धोका दिए, त्यो पनि व्यभिचार तरिकाले धोका दिइरहेको छ भने हामी त्यसबाट सम्बन्ध विच्छेद गर्न सक्छौँ, अन्यथा हामी सक्दैनौँ। त्यसै कारणले गर्दा शैतानले बिगार्न खोज्छ, तर परमेश्वरले बनाउन चाहनुहुन्छ। हामी बनाउनेवाला हौँ, हामी परमेश्वरका छोराछोरी हौँ। आमेन। आउनुहोस् सबैजना, हामी आँखा बन्द गरौँ। यतिखेर हाम्रो परमेश्वरलाई हामी धन्यवाद दियौँ कि परमेश्वरको वचनले आज तपाईँ र मलाई सिकाएको कुराहरूलाई याद गरौँ कि उहाँले तपाईँ र मलाई के कुरा सिकाउनु भएको छ, त्यो कुराहरूमा हाम्रो मन लगाउँ र उहाँलाई भनौँ, प्रभु धन्यवाद छ आज वचनको निम्ति। सबैजनाले आँखा बन्द गरौँ। हालेलुया, हालेलुया, हालेलुया। यदि अझै तपाईँ श्रीमानहरू झगडा गर्ने कोसिस गर्दै हुनुहुन्छ, श्रीमतीहरू झगडा गर्ने कोसिस गर्दै हुनुहुन्छ, सानो सानो कुराहरूमा तपाईँलाई रिस उठ्छ, सानो सानो कुराहरूमा तपाईँलाई एकदमै ठुलो के भन्छ, एकदमै तपाईँलाई चाहिँ त्यो कुराहरू छोडेर जाउँ जस्तो हुन्छ, त्यो कुराहरू यदि तपाईँको मनमा आएको छ भने यतिखेर प्रार्थना गर्नुहोस्। परमेश्वरको आत्माले तपाईँलाई छुनुहुनेछ। परमेश्वरको आत्माले तपाईँ, परमेश्वरको हृदयले उहाँलाई तपाईँलाई भन्दै हुनुहुन्छ, ए छोरी यो कुरा गलत छ, यो छोरा यो कुरा गलत छ। किनकि परमेश्वरको वचनले भन्छ कि परमप्रभुले जुन कुरालाई जोड्नु भएको छ त्यसलाई कसैले पनि छुटाउने प्रयास नगरोस्। तपाईँले पनि आफ्नो श्रीमानसँग जति बेला पनि झगडा गरिरहनुहुन्छ भने याद गर्नुहोस्, त्यो झगडाले ठुलो एउटा बवाल मचिन सक्छ। तपाईँ आफैलाई होच्याउनुहोस्, तपाईँ आफैलाई होच्याउनुहोस्। यदि तपाईँको श्रीमानले तपाईँलाई धोका दिइरहेको छ भने, यदि तपाईँको श्रीमतीले तपाईँलाई धोका दिइरहेको छ भने त्यो परमेश्वरले त्यसको कुरा हेर्नुहुनेछ, त्यो कुरा परमेश्वरले जान्नुहुनेछ। तर तपाईँ सानो सानो कुराहरूमा झगडाहरू गर्ने अनि रिस गर्ने, डाह गर्ने, आफ्नो श्रीमानलाई मन नपराउने, श्रीमतीलाई मन नपराउने, अनि यो कुराहरू तपाईँको जीवनमा आइरहेको छ भने यतिखेर पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, यो गलत छ, यो गलत छ, किनकि मैले तँलाई जोडेको हुँ, मैले तिमीहरूलाई जोडेको हुँ र यो जोडीलाई कसैले पनि छुटाउन सक्दैन। तिमीहरू नम्र बन, तिमीहरू नम्र बन, एकअर्काको निम्ति तिमीहरूले बनाइएको सुहाउँदो जोडी हौ। तिमीहरू नम्र बन, नम्र बन, नम्र बन र एकले अर्कालाई साथ देऊ। मृत्युको अन्तिम साथसम्म एकले अर्काको साथ दिनुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया, हालेलुया, हालेलुया। कतिपटक हाम्रो झगडा गर्ने बानी हुन्छ, आफ्नो श्रीमतीलाई एकदमै होच्याउने बानी हुन्छ, श्रीमानलाई होच्याएर बोल्ने बानी हुन्छ, श्रीमानसँग जे पाए त्यही मुखमा प्याच्चा आयो त्यो बोल्ने बानी हुन्छ, श्रीमतीलाई पनि त्यस्तै तरिकाले बोल्ने बानी हुन्छ। यो कुराहरूलाई यदि अहिले पवित्र आत्माले भन्दै हुनुहुन्छ, यो कुरा तपाईँको जीवनमा छ भने कृपया यतिखेर परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, यो कुरा तपाईँले त्याग्नुपर्छ, त्याग्नुपर्छ येशू मसीहको नाउँमा, येशू ख्रीष्टको नाउँमा। अब यी सबै बन्धनहरू येशूले तोड्दै हुनुहुन्छ तपाईँको जीवनबाट। हालेलुया। तपाईँको जीवनबाट तोड्दै हुनुहुन्छ, तोड्दै हुनुहुन्छ, तोड्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस् यतिखेर परमेश्वरको आत्मालाई रिसिभ गर्नुहोस्। परमेश्वरको आत्मालाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई माफ गर्नुहोस्, अबदेखि मेरो जीवनमा यो कुरा हुने छैन, प्रभु म तपाईँको छोरी बन्ने छु, प्रभु म तपाईँको छोरा बन्ने छु। हालेलुया, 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 हालेलुया। होस् प्रभु तपाईँलाई धन्यवाद, महिमा होस् तपाईँ परमेश्वरको, प्रशंसा होस्। हो प्रभु, विच्छेदहरू गराउनको लागि, ओ तोड्नको लागि, सम्बन्धहरू टुटाउनको लागि शैतानले आज तपाईँको घरमा ओ त्यो जालहरू थापिरहेको हुन्छ, जालहरू थापिरहेको हुन्छ। त्यसलाई काट्नुहोस् येशू मसीहको नाउँमा, काट्नुहोस् येशू ख्रीष्टको नाउँमा। किनकि परमेश्वरको वचनले भन्छ, यो परमप्रभुले त्यो जोड्नु भएको जोडीमा आज परमेश्वरले पुरा गर्नुहुनेछ, परमेश्वरको हात हुनेछ त्यहाँ। परमेश्वरलाई महिमा होस्। हालेलुया, हालेलुया।